नमस्कार दर्शकवृन्द, म राजेश थापा मङपु न्युजमा यहाँ सबैलाई स्वागत जनाउन चाहन्छु। र आज म तपाईँहरूलाई देखाइरहेको छु यो मङपुको नजारा, जुन नजारा आजको एकदमै महत्त्वपूर्ण छ, किनभने चिया बगानका श्रमिकहरूले जुन आफ्नो यो पूजा बोनसको माग गरिरहेका छन् र बोनसको निम्ति लडिरहेका छन् भने उनीहरूको माग अनुसार 20% बोनसको चुक्ति अहिलेसम्म नभए पश्चात यो आन्दोलन अनि दैनिक धरनाको कार्यक्रम पनि चलिरहेको छ। र यसै बोनस सम्बन्धी कुरा नमिले पश्चात आज सम्पूर्ण दोकानपाट, यानवाहन, गाडी सबै बन्द भनेर डाकिएको थियो। र यसकै फलस्वरूप आज मङपुको पनि नजारा म देखाइरहेको छु। मङपुमा पनि सबै दोकानपाटहरू बन्द भएको यो दृश्य यति बेला म देखाइरहेको छु। अहिले प्राय प्राय 12 बजिसकेको यो दृश्यहरू तपाईँहरू समक्ष छ र निजी यी स्कुटी बाइकहरू चढ्ने सवारीहरू मात्रै हामी देखिरहेका छौँ। यहाँ गाडीहरू चलेका छैनन्। यति मात्र नभएर मङपु सिन्कोना बगान भने आज खुल्ला रहेको जानकारी प्राप्त भएको छ, किनभने बिहानै सिन्कोनाका एक अधिकारीसित सम्पर्क गर्दा उहाँबाट प्राप्त जानकारी अनुसार कुनै पनि युनियनले आजको बन्दबारे अपिल नगरिएको जानकारी प्राप्त भएको छ, जसको फलस्वरूप आज मङपुका सम्पूर्ण सिन्कोना विभागहरू खुल्ला रहेका छन्। भनौँ सिन्कोनाको काम कार्यहरू सबै आज चलेको छ। यहाँ सिन्कोना बगानमा काम गरेर आइरहेका मजदुरहरू हामी स्कुटीतिर देखिरहेका छौँ। यसरी नै मङपुमा भएका शैक्षिक संस्थानहरूको खबर लिन चाहँदा शैक्षिक संस्थानहरू पनि आज बन्द रहेको हामीले बिहानै जानकारी प्राप्त भइसकेको छ र देखाइरहेको छु यो मङपुको नजारा, जहाँनिर आज बिहानैदेखिको यो दोकानपाटहरू सम्पूर्ण नै बन्द रहेर श्रमिकहरूले जुन प्रकारले 20% बोनसको माग गरिरहेका छन् र त्यसलाई समर्थन जनाउन आज मङपु क्षेत्रमा पनि सबै मानिसहरूले दोकानपाटहरूलाई बन्द राखेर समर्थन जनाएको यो दृश्य देखिरहेका छौँ। नत्र भने मङपुको यो मुटु मानिन्छ नालीडाँडा र चहल पहल पनि यहाँ नै बेसी हुन्छ। र आज भने यो बन्दलाई सफल पार्नको निम्ति मङपुवासीले, मङपुका व्यापारीहरूले पनि यसरी बन्द राखिदिएका छन्। र सिन्कोना बगानमा कार्यरत कर्मचारी मजदुरहरू भने आफ्ना ड्युटी जान दुई चक्के वाहनहरू प्रयोग गरिरहेको हामीले देखेका छौँ। र यतातिर पुलिसको गाडी, यहाँनिर शान्ति कायम राख्नको निम्ति पनि यहाँका पुलिसकर्मीहरू पनि यहाँ खटिरहेको हामी देखिरहेका छौँ। र अन्तमा जसरी चिया बगानका श्रमिकहरूले विगत धेरै दिनदेखि 20% बोनसको निम्ति जुन आन्दोलित बनिरहेको छ र उनीहरूको जुन माग छ यसलाई पनि मालिक पक्ष, सरकार पक्ष अनि सबै मिलेर यसको निर्णायक मोडमा झट्टै आओस् भन्ने कामना राख्दै म तपाईँहरूलाई यो मङपुको यो छोटो नजारा देखाए पश्चात तपाईँहरूदेखि बिदा लिन चाहन्छु। र यो खबरलाई तपाईँहरूले कुन प्रकारले हेर्नुहुन्छ यसको प्रतिक्रिया तपाईँहरूले दिन सक्नुहुन्छ। साथै यसलाई सेयर कमेन्ट पनि तपाईँहरू गरिदिनुहोस् भन्दै युट्युब च्यानल पनि हाम्रो मङपु च्यानल भनेर लेखिएको छ र त्यसलाई पनि हेरिदिने हामी निवेदन राख्दै अहिलेलाई पनि म राजेश थापा तपाईँहरू सबैदेखि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् तपाईँहरूको आफ्नै च्यानल मङपु न्युज।